कुलपूजा नगरेकामा मान्छे बिमारी हुन्छ। मान्छे बिमारी भएपछि कुललाई ध्वजा अक्षता उठाएपछि सन्चो हुन्छ।
त्यहाँ केही शक्ति छ।
डाक्टरले सन्तान हुन्न भनिदियो, मान्छे रोएर कुल मन्दिरमा गएर रोएर उपासना गर्यो, छोरो माग्यो, छोरी माग्यो, सन्तान जन्म्यो।
कुललाई हामीले खुसी राखेनौँ, केही बिग्रियो भनेदेखि त्यसले बिगार चाहिँ गर्छ।
त्यही भन्दैछु मैले, कुनै जस्तै तपाईँ दुलाल हुनुभयो, म पन्थी भएँ, होइन? तपाईँ म लगायत हामी सबैका पुर्खाले एक एकवटा शक्ति साधना गरेर राखेका छन् आफ्नो कुलको रक्षाका निम्ति। हामी जति पनि नेपालमा जति पनि छौँ सबैले पुज्छौँ, सबैले मान्छौँ। कसैका जागा कुल छन्, कसैका सुसुप्त कुल छन्, कसैको तत्काल दण्ड दिन्छन्, होइन? कसैको चाहिँ त्यति तत्काल दण्ड नमिले पनि त्यसको चाहिँ प्रत्यक्ष परोक्ष चाहिँ असर परिरहेको देखिन्छ। त्यस कारणले आफ्नो कुलको रक्षाका निम्ति कुनै एउटा दैविक शक्तिलाई आह्वान गरेर त्यसलाई साधना गरेर साधेर रक्षक बनाएर राखेका हुन्छन्। त्यसले हाम्रो जीवनमा प्रत्यक्ष असर गरिरहेको हुन्छ। किनकि हाम्रो पुर्खाले त्यो व्यवस्था गरेका छन्, मेरो वंशमा मेरा रगतमा तेरो हुकुम चल्ने छ भनेर। ब्रह्मा विष्णु महेश्वरको पनि शासन चल्दैन उसको अगाडि, उसले ओके गर्नुपर्छ त, होइन? जो शक्ति साधकहरू छन्, शक्ति प्रक्षेपण गर्ने बेलामा कुलले रोक्छ। त्यो त साधकहरूले जान्ने कुरा हो, कमन मान्छेलाई थाहा हुन्न। त्यस कारणले कुल पूजा नगरेका हकमा उसले अनेक दण्ड दिने, बिमारी हुने, समस्या हुने भएको हामीले देखिरहेका छौँ। कुल पूजा अनिवार्य गर्नुपर्छ। नेपालका हकमा त सत्य सनातन हिन्दू धर्मको रक्षा गरेकै कुल पूजा परम्पराले हो। धर्मै नमान्ने नास्तिकहरू, होइन, हिन्दू धर्मका विरोधीहरू पनि कुल पूजा आसी डराएर चोखो खाएर जनै फेरेर बसिरहेको देखिन्छ, होइन? त्यस कारणले कुल पूजा भनेको नेपालको हकमा हाम्रो पहाडी जो छौँ हामी समग्र पहाडी नेपालीहरूको हकमा वैदिक सनातन धर्मको रक्षाको मूल आधार हो। हाम्रो यदि कुल देवता रिसायो भनेदेखि बर्बादी हुन्छ, देखिरहेछौँ हामीले। कुल खुसी भयो भनेदेखि यदि गरमै छैन, चिना हेर्दाखेरि छैन भने पनि त्यसले कुलका आशीर्वादबाट सुखी भएको देख्न पाइयो छ। त्यस कारण कुलपूजा जसरी नै गर्नुपर्छ। कुलपूजा परम्परालाई आघात पार्न हुन्न, यसलाई नष्ट गर्न हुन्न, यसलाई यताउता गराउन हुन्न, हुबहु प्राचीन पद्धतिद्वारा गर्नुपर्छ। तर अहिले विकृति आइरहेछ। पहाडका कुल मधेसमा झार्ने, मधेसका काठमाडौँ ल्याउने, यहाँबाट ध्वजा शिला बोकेर अमेरिकातिर लिएर गएर स्थापना गर्ने, अस्ट्रेलिया लाने, यो भइरहेछ।
त्यो गलत हो।
यसरी बिना विधिले लान हुन्न। त्यहाँ केही विधिहरू छन्। शक्ति साधना जस्तै साधेको अचार मिठो हुन्छ नि, साधेको राम्रोसँग बनाएको सब्जी मिठो, नुनी नुन खना भने कसरी हुन्छ, होइन? त्यस कारणले त्यो शक्तिलाई पनि साधना गरेर सार्नुहोस्। कहाँ कहाँ सार्नु छ, हाम्रा पुर्खाले साधना गरेर राखेका छन्। त्यो शक्तिसँग खेलवाड नगर्नुहोस्। मान्छेसित जस्तो गर्ने होइन, बरु जहाँ छन् त्यही पूजा गर्नुहोस्। तपाईँ टाढा हुनुहुन्छ भने त्यहाँ जान सक्नुहुन्न भने ध्वजा भेटी पठाउनुहोस्, या आफ्नो नाममा अड्का राख्नुहोस्। त्यसरी जहाँ पायो त्यहीँ ध्वजा शिला बोकेर नहिँड्नुहोस्। यो अदृश्य शक्ति हो। उत्तिखेर पानी पर्छ, उत्तिखेर घाम लाग्छ। प्रकृतिको अधीनमा हामी छौँ। त्यो अदृश्य शक्तिलाई हामीले भनेर मान्दैन। हामीले पत्याउन्न भनेर पनि हुन्न। पत्याउन्न भन्नेलाई नै बिमारी गराइरहेछ, पत्याउन्न भन्नेलाई नै समस्या पाइरहेछ। मैले मान्दिनँ यो धामी काम्नु भनेको नचाहिने कुरा हो, त्यसै हल्लेका हुन्, यिनी मानसिक विक्षिप्त हुन् भन्ने मान्छे आफै कामिरहेछ। त्यस कारणले अदृश्य शक्तिसँग न्यु खोज्ने होइन, उसको शरण भएर उसलाई साधना गर्ने हो। साधना गर्यो भनेदेखि कुलले हाम्रो रक्षा गर्छ।